काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा यस वर्ष पनि परम्परा अनुसार मनाइएको छ। राजधानीको टुडिखेलमा नेपाली सेनाले आयोजना गरेको मुख्य समारोहमा उच्च पदस्थ व्यक्तिहरूको उपस्थित रहेको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू सहभागी भएका थिए। घोडे जात्रा उपत्यकामा प्रचलित प्राचीन जात्रामध्ये एक हो। यसको आधार परापूर्व कालदेखि चलिआएको किंवदन्तीमा आधारित छ। जनविश्वास अनुसार एक राक्षसले उपत्यकाका बासिन्दालाई दुःख दिने र बालबालिका खाने गर्थ्यो। सो राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको घटनालाई स्मरण गर्दै यो जात्रा मनाउने परम्परा बसेको मानिन्छ। यही विश्वासलाई निरन्तरता दिँदै हरेक वर्ष घोडे जात्रा आयोजना गरिन्छ। टुडिखेलमा आयोजित कार्यक्रममा नेपाली सेनाले विभिन्न प्रकारका सैनिक कला र घोडा सम्बन्धी प्रदर्शन प्रस्तुत गरेको थियो। घोडाद्वारा गरिएको सो जम्प, पर्खाल नाघ्ने अभ्यास र तीव्र गतिमा दौडिने प्रदर्शनले दर्शकको ध्यान खिचेको थियो। विशेष गरी घोडाले विभिन्न अवरोध पार गर्दै अगाडि बढ्ने दृश्यलाई दर्शकले उत्साहका साथ अवलोकन गरेका थिए। यस्तै क्रस्टेड पेगिङ अन्तर्गत सैनिकहरूले घोडाको सहायतामा लक्ष्य भत्काउने अभ्यास प्रदर्शन गरेका थिए। यो अभ्यासले सैनिकहरूको तालिम, समन्वय र दक्षता झल्काएको थियो। साथै घोडा दौड प्रतियोगिता पनि आयोजना गरिएको थियो, जसले कार्यक्रमलाई प्रतिस्पर्धात्मक बनाएको देखिन्थ्यो। कार्यक्रममा सैनिक ब्यान्डले विभिन्न धुन प्रस्तुत गरेको थियो भने तालिम प्राप्त कुकुरहरूको प्रस्तुतिले समेत दर्शकको ध्यान आकर्षित गरेको थियो। यी गतिविधिहरूले घोडे जात्रालाई केवल धार्मिक वा सांस्कृतिक पर्वभन्दा फराकिलो दायरामा पुर्याएको देखिन्छ। प्रस्तुत प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने सैनिकहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। यसले सैनिकहरूमा उत्साह र मनोबल वृद्धि गर्ने विश्वास गरिएको छ। इतिहास त घोडा युद्ध र यातायातका लागि महत्त्वपूर्ण साधन मानिन्थ्यो, तर आधुनिक सवारी साधनको विकाससँगै यसको प्रयोग घट्दै गएको छ। यद्यपि घोडे जात्रा जस्ता परम्परागत उत्सवले घोडाको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई अझै जीवित राख्ने काम गरिरहेका छन्। घोडे जात्रा परम्परा, विश्वास र आधुनिक सैन्य प्रदर्शनको संयोगका रूपमा स्थापित हुँदै गएको छ। यसले सांस्कृतिक पहिचान संरक्षणका साथै राज्यका संस्थागत अभ्यासलाई जनता सामु प्रस्तुत गर्ने अवसर समेत प्रदान गरेको देखिन्छ।